नमस्कार, सत्य तथ्य निष्पक्षताको प्रतीक यो हो परेवा खबर। दर्शकवृन्द, आज हामी तपाईहरूमाझ नेपालमा एक दर्दनाक घटना भएको, हत्या भएको सम्बन्धमा एउटा दुखद खबर लिएर आएका छौँ। नेपाल एक यस्तो देश हो जहाँ नेपालीले हुन्छ भन्दा हुँदैन र हुँदैन भन्दा हुने देश हो। जनताले चाहेको केही नहुने देश हो। यसै सन्दर्भमा आज मध्यरातमा पाँचथरको मेघजुङ गाउँपालिका वडा नम्बर 3 मा दर्दनाक हत्या भएको छ। दर्दनाक घटनामा ज्यान गुमाउनु हुनेहरू ज्वाइँ र ससुराको दुई परिवार थिए। उक्त हत्या गरेको हत्यारा अहिलेसम्म स्पष्टसँग फेला परेको छैनन्। तर उक्त घटना भएको ठाउँदेखि करिब 1 किलोमिटर टाढा एकजना त्यही परिवारका कान्छा ज्वाइँ जो मनबहादुर मखिम झुन्डिएको अवस्थामा फेला परिएको छ। उहाँ झुन्डिएको ठाउँदेखि केही वरिपरि खुकुरी र रगतले लतपतिएको कपडा पनि भेटिएको छ। उक्त शव हेर्दा र बुझ्दा गए राति भएको हत्याको प्रमुख हत्यारा उहाँ नै सबैको आशंका छ। तर केही तर्क वितर्क पनि गरेका छन् कि 9 जनाको हत्या एकैजनाले कसरी सम्भव छ? हो, यो ठाउँमा शङ्का गर्नुपर्ने विषय पनि ठाउँ पनि रहेको छ, देखिन्छ। त्यति 9 जनाले जब एकजनालाई हत्या गर्न खोज्दा केही त गर्न सक्थ्यो होला नि। यो विषयमा पनि सम्बन्धित निकायले अवश्य पनि मध्यनजर गर्नुहुनेछ। यो हत्यामा अन्य व्यक्तिहरूको पनि संलग्नता छ कि यसको खोज अनुसन्धान सम्बन्धित निकायले अवश्य पनि गर्नुहुनेछ। यस्तै नयाँ अपडेट दिनेछु। उक्त झुन्डिएको कान्छो ज्वाइँ र उहाँको कान्छी छोरीको सम्बन्ध त्यति राम्रो नभएको कारण योभन्दा पहिले पनि विभिन्न झगडाहरू भइरहेको पनि थिए। यसै विषयमा र यही विषयलाई लिएर मनबहादुरलाई आशंका गरेका छन्। हिजो भएको दर्दनाक घटनाबाट एकजना 12 वर्षीय छोरी मात्रै बाँच्न सफल भएकी छिन्। त्यो पनि हात भाँचिएको अवस्थामा बाँचेकी छिन् र बाँच्न सफल छोरीले उक्त घटनामा मास्क लगाएर आएको पनि कुरा खोलेका छन्। र त्यही मास्क लगाएर आउने मनबहादुरलाई आशंका लगाएका छन् र हत्याको मुख्य पात्र नै त्यही मनबहादुर कान्छो ज्वाइँ रहेको पनि आशंका गरेका छन्। यो विषयलाई लिएर मैले अरू अपडेट पनि दिनेछु। आज दर्दनाक घटना सबै नेपालीहरूका लागि आजको मात्रै नभएर यो वर्षकै सबैभन्दा दुखद घटना, यो वर्षकै दुखद घटना हो दर्शकवृन्द, किनकि यो हत्या 6 वर्षदेखि 64 वर्षीय बुबाहरूको भएको छ। उक्त घटना ज्वाइँ र ससुराको दुई परिवारको बीचमा दर्दनाक हत्या भएको छ। दर्शकवृन्द, अझै नयाँ अपडेट दिने नै छु यो विषयमा तपाईहरूलाई। दर्शकवृन्द, यो भिडियो सारा नेपालीहरू सामु पुर्याई यस्ता घटनाहरूबाट जोगाउन र जोगिन सरकारलाई चेतावनी स्वरूप लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यो भिडियोलाई आफ्नो साथीहरूलाई, सबै नेपालीहरूलाई सोसियल मिडियामा, सबै सोसियल मिडियामा सेयर गर्न भने नभुल्नुहोला। अब सारा नेपालीले यस्ता घटना हुन नदिन सचेत हुने पर्ने पनि देखिन्छ। दर्शकवृन्द, यस्तै दर्दनाक भिडियो हामी बेला बेलामा दिन बाध्य नहोस्, दिन कहिले नपरोस्। यस्तो दुखद खबर लिएर म तपाईहरू सामु यो घटना कसले घटेका, यो हत्याको हत्यारा को हो त भन्ने सबै दर्शकहरूलाई चासो, सबै नेपालीहरूलाई चासो हुने भएको कारणले मैले आज केही त्यहाँ घटनास्थलमा सम्बन्धित निकायहरूले दिएको केही रिपोर्ट अनुसार म तपाईहरूलाई दिँदैछु। अझै केही यो विषयमा तपाईहरूलाई अपडेट गराउने नै छु। त्यो अपडेट नआउन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।